मैले के लेख्दा सबैभन्दा बेसी ताली आउँछ, मैले के लेख्दा म सबैको प्यारो हुन्छु, मैले के लेख्दा म सबैको साझा हुन्छु, त्यसरी सोचेर लेखेपछि सङ्घर्षबाट छुट्छ नि त। सबैको प्रिय को हुन सक्छ? साझा हुनु भनेको कसैको नहुनु हो नि त।
अब अहिले त तामाङको मात्रै के कुरा गर्ने र, सिङ्गो नेपाली लेखनकै स्थिति हेर्ने हो भने विचार शून्यताको अवस्था छैन नेपालीमा पनि। तपाईँ हाम्रो मात्रै होइन।
वर्गीय रूपमा हेर्ने हो भने एउटा मध्यमवर्गीय परिवारको छोराछोरीलाई अहिले गेम खेल्नको लागि सामसुङको मोबाइल पाइन भन्ने कुरा उसको रोइलो हुन सक्ला। तर एउटा एकदमै त्यो उच्च घरानाको एउटा छोराछोरीलाई छ भने त्यो परिवारबाट बिलोङ गर्छ भने उसलाई आइफोन पनि केही होइन कि, उसलाई त्यो इस्यु हुँदैन कि।
मोबाइलमा तपाईँ के हेर्नुहुन्छ? फोन हेर्नु हो कि तपाईँ सङ्घर्ष हेर्नु हो? त्यो तपाईँको विचार निर्धारण गर्छ नि त त्यो कुरा। विज्ञान प्रविधिलाई तपाईँले प्रयोग कसरी गर्ने, त्यो प्रयोग गर्ने आधार मानक चाहिँ तपाईँको विचार।
आज हामी तामाङ स्रष्टाहरु के सोच्दैछन् र के लेख्दैछन् भन्ने विषयमा छलफल गर्दैछौँ। त्योभन्दा अगाडि अलिकति मैले केही कुरा राख्नुपर्छ। विशेष गरेर हाम्रो तामाङ लेखनको सन् 1811 देखि हालसम्म लगभग 222, के अरे 13 वर्ष भइसकेको छ। अनि अहिलेसम्ममा आउँदाखेरि 971 जना तामाङ लेखकहरू चाहिँ जन्मिएको छ, जसमा तामाङ भाषामा चाहिँ 142 जना, जसले 290वटा ग्रन्थ चाहिँ निकालिसक्नु भएको छ। त्यसपछि नेपाली भाषामा लेख्नुभएको चाहिँ 518 जना हुनुहुन्छ लेखक, उहाँहरूले 1291वटा पुस्तकहरू चाहिँ प्रकाशन गरिसक्नु भएको छ। त्यसै गरी अङ्ग्रेजी भाषामा 209 जना लेखकले 432वटा ग्रन्थहरू चाहिँ लेखिसक्नु भएको छ र उच्छेन लिपिमा आधी दर्जनभन्दा बढी लेखकहरूले 16वटा पुस्तकहरू चाहिँ प्रकाशन गरेको चाहिँ यो तामाङ सन्दर्भ ग्रन्थले दिएको छ। मैले अमृत योन्जन जोजीले लेख्नुभएको, सङ्कलन गर्नुभएको यो तामाङ सन्दर्भ ग्रन्थबाट साभार गरेँ भन्दै अब चाहिँ हामी यो मुख्य विषयतिर हामी लाग्छौँ। विशेष गरेर आज तामाङ स्रष्टाहरू तामाङ भाषामा लेख्ने अनि तामाङको विषयमा लेख्ने स्रष्टाहरू लेखकहरू चाहिँ धेरै हुनुहुन्छ। तैपनि यहाँहरू सबैजनाको प्रतिनिधित्व गर्दै मोक्तान थेबा र वीणा थिङ आउनु भएको छ र समग्र तामाङ पत्रकारको नेतृत्व गर्दै तामाङ गार्जियनका सम्पादक इन्द्रजी हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत गर्दै म विषयलाई हाम्रो मोक्तान थेबाज्यूबाटै अगाडि बढाउँछु। विशेष गरेर कुनै पनि लेखलाई अथवा पुस्तकलाई लेख्नको लागि कसरी लेखिन्छ भन्ने कुराहरू उठ्छ। त्यसमा सबैभन्दा पहिला चाहिँ सायद सोच हुनु पर्यो। बिना सोचमा हामीले लेख्न सक्दैनौँ। हामी कुन सोचबाट के लेख्न सक्छौँ भन्ने कुरा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो 3वटा किताब प्रकाशन गरिसक्नुभएको, लेखिसक्नुभएको मोक्तान थेबाज्यू, लेखन विस्तार गर्नको लागि केले निर्माण गर्दो रहेछ त? यहीँबाट सुरु गरौँ।
यहाँ सबैलाई लासो प्यापुलो। अब यो शीर्षक चाहिँ, टपिक चाहिँ के छ भने तामाङ स्रष्टाहरु के सोच्दैछन्, के लेख्दैछन् भन्ने छ। अब उहाँले चाहिँ प्रश्न कसरी सोध्नुभयो, तपाईँ कसरी अथवा कस्तो अवस्थामा लेख्नुहुन्छ भन्ने हिसाबले सोध्नुभयो होइन? तपाईँ त्यसरी सोध्नुभयो।
हामीले कुनै पनि चिज लेख्ने बेलामा एउटा सोच हुन्छ, त्यो सोच निर्माण कसरी हुन्छ?
त्यो चाहिँ अब तपाईँले अलिकति लेखकै हिसाबले तपाईँ कस्तो परिस्थितिमा लेख्नुहुन्छ, कस्तो सोचको सहित लेख्नुहुन्छ भन्ने तपाईँको प्रश्न हो। जति बेला म जस्तै मान्छेहरूलाई दुःख छ, जति बेला म जस्तै मान्छेहरू बिचमा पारिएको मान्छेहरूमाथि उत्पीडन र विभेद थोपर्छ, ती घटनाहरू त्यस खालको विभेदहरूबाट चाहिँ मुक्तान थेपाको मथिङ्कल जति बेला हल्लिन्छ, जति बेला मलाई त्यसले हिर्काउँछ, त्यसपछि म लेख्छु। म सचेततापूर्वक लेख्छु। प्रशंसा, चर्चा, परिचर्चा या कसैको साझा भनेर मुक्तान थेपाले लेख्दैन। ऊ मुद्दामा लेख्ने लेखक हो, त्यसकारण मुद्दामा लेख्छ। जब जब राज्य सत्ताले या भनौँ जब जब उत्पीडनमा पारिएका समुदायमाथि विभेद थोपरिँदै जान्छ, होइन, र समाजमा त्यस्तो खालको विभेदहरू भइराख्दाखेरि एउटा सचेत लेखक जो सामाजिक मूल्य र मान्यता र विचार दृष्टिकोणसहित बाँचिरहेको लेखकले चुपचाप कसरी बस्न सक्छ? त्यसकारणले मूल गरिकन म चाहिँ विचारधारात्मक हिसाबले वैचारिक सहित त्यो चाहिँ तपाईँको स्वैर कल्पनामा या सस्तो लोकप्रियताको लागि या मनोरञ्जनको लागि म लेख्दिनँ। त्यसकारण म विचार दृष्टिकोणसहित जति बेला समाजले या समाजमा चलिरहेको घटनाहरूले चाहिँ त्यो आवश्यकता अथवा त्यो माग गर्छ, त्यति बेला मुक्तान थेपाले लेख्छ, त्यो उत्पीडितहरूको अथवा त्यो भुइँ मान्छेहरूको आवाज लेख्छ। यो मुक्तान थेपाको आफ्नो कुरा हो। त्यसैले सबै लेखकहरूको त म ठेक्का लिन सक्दिनँ, तर म त्यसरी लेख्छु। त्यस कारणले मेरो लेखनको पछाडि चाहिँ अथवा मैले लेख्नुको पछाडि चाहिँ त्यो समाज छ, सामाजिक यथार्थ छ र समाजले भोगेका दुःखहरू छन् र मुक्तान थेपा र मुक्तान थेपाहरू जस्तै मान्छेले भोगिरहेको पीडा र उमाथि थोपरेको विभेद र उनले गरिरहेको सङ्घर्षको कुराहरू लेख्छु। तिनै चिजहरूले बोक्ने त्यो एउटा विचारसहित चाहिँ त्यो विचारधाराले चाहिँ मलाई लेख्न बाध्य बनाउँछ। म त्यो चिजहरू सोच्दै लेख्छु। धन्यवाद।
धन्यवाद। यसै क्रममा हाम्रो वीणाजी हुनुहुन्छ, उहाँले पनि कथा, त्यसपछि कविता नेपाली तामाङ दुईटै भाषामा अनुवाद पनि थियो। यसरी कथा लेख्दै गर्दा अथवा व्याख्या अथवा कविताहरू लेख्दै गर्दाखेरि कुन सोचबाट चाहिँ तपाईँले लेख्नुभएको छ?
सबैजनालाई लसो फ्याफुल्ला, म बिना थिङ तर्फबाट प्रश्नको लागि धन्यवाद बुद्धजीलाई। बुद्धजीको प्रश्न अनुसार चाहिँ एउटा लेखन कर्ममा लागिरहनुभन्दा अगाडि लेखनमा आउनु भनेको सेकेन्डरी हुँदो रहेछ, फर्स्ट चाहिँ उसको विचार हुँदो रहेछ। त्यो विचार निर्माण कसरी हुन्छ र त्यो विचारले कसरी आन्दोलित बनाउँछ, त्यसपछि उसले लेख्न थाल्ने हो भन्ने हिसाबमा उहाँले तपाईँको विचार कसरी निर्माण भयो भन्ने कुरामा उहाँले इम्फासिस गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। जहाँसम्म मेरो कुरा छ, मेरा विचारहरू कसरी निर्माण हुन्छन् अथवा मुक्तान थेपाको विचार कसरी निर्माण हुन्छ अथवा इन्द्र तामाङको विचार कसरी निर्माण हुन्छ भन्दाखेरि हामी सबैको पृष्ठभूमिले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्छ होला। म कुन भूगोलमा जन्मेँ, म कुन परिस्थितिमा, कुन अवस्थाहरूबाट गुज्रिँदै म जीवनका सङ्घर्षका दिनहरूमा लम्किरहन्छु र मैले पाएको शिक्षा, चेतना र मेरा सरसङ्गत राजनीतिक विचारधाराका मान्छेहरूसँगको मेरो सङ्गतहरू, यस्ता कुराहरूले चाहिँ मेरा विचारहरू चाहिँ निर्माण हुँदै जाँदो रहेछ भन्ने मैले आजसम्मको यो अभ्यासले थाहा पाएकी छु। नत्र मसँगै सँगै एउटै पेटबाट जन्मिएको मेरो दाइले र मैले सोच्ने कुरा किन फरक हुन्छ? पृष्ठभूमि त एउटै थियो, जन्मिएको त एउटै थलोमा थियो, त्यो चाहिँ किन हुँदो रहेछ भने पछि हाम्रो विचारहरू चाहिँ हामीले सङ्गत गर्ने साथीहरू, हामी कसको स्कुलिङमा गइरहेका छौँ, कसबाट हामी निर्देशित भइरहेका छौँ अथवा हामीले कसलाई रोल मोडल मान्दै गइरहेका छौँ, त्यो अनुसारको हाम्रो विचारहरू पछि परिष्कृत हुँदै जाँदो रहेछ। त्यस अनुसार म बाँचेको भूगोल, म बाँचेको धरातल, त्यो सबै हेर्दाखेरि अनि अझ म महिला भई त्यसमा तामाङ महिला हुनुको कुराहरूले त्यसले गर्दाखेरि चाहिँ मेरा लेखनहरू चाहिँ अरूको लेखनभन्दा, अरू पुरुष तामाङ पुरुषहरूको लेखनभन्दा अलिक भिन्न हुनसक्छ। त्यसरी चाहिँ मेरो विचारहरू चाहिँ मलाई लाग्छ आफ्नो त्यो उभिएको धरातलमा त्यो सराउन्डिङमा को को हुनुहुन्छ ती कुराहरूले चाहिँ प्रभावित पार्दो रहेछ र त्यसरी नै मेरा विचारहरू चाहिँ निर्माण भएका छन्। र मेरा विचारहरू कस्ता छन् भन्ने कुरा चाहिँ बल्ल अब अरू पाठकहरूले चाहिँ कि मसँग कन्भर्सेसन गरेर कि मेरा कृतिहरू पढेर म कुन विचारबाट गुज्रिरहेको छु अथवा म कसरी परिष्कृत हुँदै आइरहेको छु भन्ने थाहा पाउनुहुन्छ। र अर्को एउटा कुरा चाहिँ के भने हामी 10 वर्ष अगाडि जुन विचार बोकेर यहाँ आएका हुन्छौँ, खुट्टा टेकेर अगाडि बढेका हुन्छौँ र 10 वर्षपछि पनि हामी त्यहीँनिर चाहिँ अडेका हुँदैनौँ, त्योभन्दा अलिक परिष्कृत भएर अलिक फरक तरिकाले हामी आइसकेका हुन्छौँ। यो चाहिँ गतिशीलताको कुराहरूमा पर्दछ। अहिलेलाई मैले यति भनेँ, धन्यवाद।
लेख्नको लागि विचार अति आवश्यक छ। बिना विचार र भूगोल परिस्थिति बिना हामीले लेख्न सक्दैनौँ। त्यो निर्माणको क्रम चाहिँ कसरी सुरुवात हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जसरी अहिलेसम्म जुन आफ्नो एउटा मुद्दा अथवा विभेद या वैचारिक विचार हरेक तरिकाले चाहिँ लेखकले छुन्छ भने यति बेला चाहिँ अहिलेको परिस्थितिमा मोक्तान थेपाजी चाहिँ के लेख्दै हुनुहुन्छ?
होइन, प्रश्न चाहिँ उता जानु पऱ्यो, यता आयो फेरि होइन। यो चाहिँ लेखक भएकोमा यो बोनस हो कि जस्तो लाग्छ कि हाम्रो इन्द्र लामाको पालो जस्तो लागेको थियो, तर यता आयो।
त्यता आउँछ।
अब म मेरो कुरा के हो भन्दाखेरि मुक्तान थेपा के लेख्दैछ भन्दाखेरि चाहिँ मुक्तान थेपा मुद्दा लेख्दैछ, सिधा सिधा मुद्दा लेख्दैछ। ऊ साहित्यबाट आन्दोलन गर्न आएको आन्दोलनकारी हो। एउटा आन्दोलनकारीले के गर्छ त? आन्दोलन लेख्छ, विचार लेख्छ। मेरो समुदायले दुखी रहेछ बाबा यति बेला, आफ्नो पहिचानको लागि, आफ्नो भूमिको लागि तामाङहरू चाहिँ लडिरहेको छ, सङ्घर्ष गरिराखेको छ। यो राज्य सत्ता अझै कस्तो छ भन्दा यो नस्लीय र एकात्मक नै छ व्यवहार, होइन? बोझेनी लप्सीवेदीको तामाङहरू आज पनि लडिराखेको छ त। कोसँग लडिरहेको छ? राज्य सत्तासँग लडिरहेको होइन, विभेद यिनीहरूले गरेको हो कि? तर मेरो सबभन्दा गम्भीर प्रश्न, म आफैपट्टि पनि प्रश्न हो कि लेखकहरू यस्तो बेला चुपचाप लागेर बस्न सकिन्छ होइन? आउनु पर्यो नि त। र अधिकांश हाम्रो के देखिरहेछ भने हामी लेखिरहेछौँ, लेखकहरू के सोच्दै लेख्छन् भन्दा मैले के लेख्दा सबैभन्दा बेसी ताली आउँछ, मैले के लेख्दा म सबैको प्यारो हुन्छु, मैले के लेख्दा म सबैको साझा हुन्छु, त्यसरी सोचेर लेखेपछि होइन त्यो त समाजबाट, मुद्दाबाट, विभेद, त्यो जुन सङ्घर्षबाट ऊ छुट्छ नि त। सबैको प्रिय को हुन सक्छ? साझा हुनु भनेको कसैको नहुनु हो नि त। त्यसकारण मुद्दामा, ठोस मुद्दामा आधारित भएर लेख्नुपर्छ। र म त के भन्छु भन्दा मिसन सहितको राइटिङ चाहिँ तामाङ समुदायमा सबभन्दा ठुलो समस्या हो।
हस्, मैले तपाईँले यति बेला
ठोस मिसन सहित लेख्नु पऱ्यो कि मैले तपाईँलाई रोकिहालेँ किन उत्तर पनि दिनु पऱ्यो। र मुक्तान थेपा चाहिँ कस्तो हो भन्दा ऊ चाहिँ ठोस मिसन सहित लेख्छ। तपाईँले मेरो सङ्ग्रह मासिने पढ्नुभयो, त्यहाँ सिधा सिधा चाहिँ के छ भने गाईको इस्युलाई पक्रेर लेखेको किताब, ठोस विषयमा छ, ठोस मुद्दा कि उसले के भन्छ त्यो कविता सङ्ग्रहले, त्यो किताबले भन्दा यो हाम्रो सांस्कृतिक मानव अधिकार सम्बन्धी राइट हो। यो गणतान्त्रिक मुलुकमा, यो धर्म निरपेक्ष राष्ट्रमा गाई काटेर गोरु बध गरेर खाना पाउनुपर्छ, पाउनुपर्छ। त्यो मेरो राइटको कुरा हो नि, यो मेरो सांस्कृतिक मानव अधिकारको कुरा। किन संविधानले सांस्कृतिक मानवको संरक्षण गरिन्छ भनिरहेको छ नि त, त्यो विषयमा लेख्ने हो नि त। अबको लेखकहरू छ नि, अब तपाईँको सोहेल कल्पना बन्द पर्खाल बन्द कोठाभित्र बसेर लेख्ने होइन, फेरि बाहिर जाँदा के हुन्छ, मञ्चमा जाँदाखेरि चाहिँ फेरि सम्झनाकै सेन्टिमेन्ट बेचेर आफू चाहिँ अगाडि जाने प्रतिनिधि जस्तो भएर, तर ऊ चाहिँ प्रतिबद्ध ढङ्गले लेख्नु पऱ्यो। भोजिनीको तामाङहरू लडिरहेको थियो त्यति बेला, राज्यले समातेर थुनिरहेको थियो, खोइ त तामाङ स्रष्टाहरू कविहरू चाहिँ लेखकहरू सडकमा आएको यहाँ आउनु पर्दैन। यो तपाईँहरूको जिम्मेवारीको कुरा होइन, त्यो थिएन, त्यो थिएन। मुक्तान थेपा एक्लै लडेको कहाँ थियो त्यति बेला कविहरू, कहाँ थियो यो देशको लेखकहरू तामाङहरू, जो चाहिँ म तामाङ समुदायको लागि लेख्छु भन्ने पछि त यदि ऊ जे लेख्छ, लेखेको कुरा, यदि लेखेको कुरा उसले आफ्नो जीवन व्यवहारमा उतार्न सक्दैन र सङ्घर्षमा अगाडि आउन सक्दैन भने उसले मुद्दामा या म विचारसहित लेख्छु भन्नु चाहिँ त्यो ढोङ हुन्छ। त्यसकारण मुक्तान थेपा के लेखिरहेछ भन्दाखेरि आन्दोलनसहित सशरीर भौतिक रूपमा पनि सङ्घर्षमा रहेर सङ्घर्षकै कुरा, उत्पीडनको विरुद्धमा पहिचानको पक्षमा, अधिकारको पक्षमा लेखिएको छ। धन्यवाद।
यो ब्याट्री चेन्ज गर्नुपर्ने थियो कि।
त्यो सानो माइक पनि चल्छ होला।
यसै क्रममा फेरि म बिनाजीतर्फ आउनुभन्दा अगाडि म हाम्रो पत्रकार इन्द्रजी हुनुहुन्छ, उहाँले लगभग 24 वर्ष भयो तामाङ डाजनको सम्पादकको रूपमा हुनुहुन्छ। अहिलेसम्म धेरै रचनाहरू आइसकेको छ र यो सन्दर्भमा चाहिँ अहिलेसम्मको लेखाइ तामाङ डाजनमा आएको र तपाईँले देखेको तामाङ समुदायको चाहिँ कस्तो पाउनु भएको छ इन्द्रजी?
ल सो अब म चाहिँ अलि मञ्च प्रिय छुइनँ, मञ्च अप्रिय मान्छे, आज चाहिँ जबरजस्ती बोल्नु परेको छ। अब दुईजना मित्रहरूले अगाडि नै भनिसक्नुभयो, सोच कहाँबाट आउँछ, चिन्तन कहाँबाट सुरु हुन्छ भन्ने कुरा प्रश्न पारिसक्नुभयो। अब तामाङ लेखकहरूले, अब परशुराम दाई जानुभयो, उहाँ चाहिँ विशेष गरी अब त्यो सोच चिन्तनमै काम गर्ने भएको हुँदा हाम्रो लेखकहरूले नेपाली भाषामा लेख्दा कसरी उहाँहरू चिन्तन गर्नुहुन्छ भन्ने कुरा आउँथ्यो। अब अलि त्यो पाटो छुटिगयो, तर बुद्धजीले प्रश्न गर्नुहुँदा ठिकै गर्नुभयो, मेरो आफ्नो क्षेत्रको गर्नुभएको। अब यो मेरो सम्पादनको क्रममा चाहिँ हेर्दाखेरि र मैले गरेको अनुभवको आधारमा भन्दा त्यही हो, हामी जहाँ उभिएका छौँ, जहाँ हामी खडा छौँ, हाम्रो पृष्ठभूमि, हाम्रो चाहिँ धरातल कहाँ छ त्यसले विचार निर्माण गर्छ, त्यो विचार नै अभिव्यक्त हुने हो। अब हाम्रो धरातलको बारे मुक्तान थेवाजीले भनिसक्नुभयो, धरातल कहाँ थियो भनेर। अब सम्पादनको क्रममा मैले केही कुराहरू हेरेँ, पढेँ र त्यो हेर्दाखेरि अब यो जनआन्दोलन पछाडि 47 पछाडि अमृत दाईहरूले, अमृत दाई यहीँ हुनुहुन्छ, उहाँहरूले लेखन यात्रा सुरु गर्नुभयो। उहाँहरू नै हो त्यो जागरणको पिरियडको, उहाँहरूले जागरण ल्याउनु भयो र आधुनिक तामाङ कविता लेखनको यात्राहरू पनि त्यहीँबाट प्रारम्भ भयो। हामी त्यहीँबाट उठ्यौँ। अब यो 62-63 आउँदाखेरि हामीले पहिचानका कुराहरू उठायौँ। हाम्रो लेखक जुन तामाङ लेखकहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, कवयित्रीहरू हुनुहुन्छ, कथाकारहरू हुनुहुन्छ, उहाँहरू सबैले त्यही धरातलमा बसेर लेख्नुभयो। 62-63 पूर्व चाहिँ यो पहिचानको कुरा एकदम उठेकै थिएन। म संलग्न नेकपा के अरे मसालले अलिकति जातीय त्यो विङ्स बनाएर काम गरेको थियो। हामीले काठमाडौँमा धेरै के अरे त्यस्ता सेमिनार र गोष्ठीहरू गऱ्यौँ। काठमाडौँ, पोखरा र दिल्लीमा, भारतमा समेत गरेका थियौँ। त्यसले एउटा जग निर्माण गरेको थियो। त्यति बेला यो जातीय कुरा उठाउनु भनेको विखण्डनको कुरा हुन्थ्यो। तर 62-63 पछि जब माओवादीले एउटा विद्रोह आन्दोलन छेड्यो, जनआन्दोलन छेड्यो, त्यस पछाडि चाहिँ सशस्त्र द्वन्द्व चाहिँ छेड्यो, त्यस पछाडि पहिचानको कुरा एकदम प्रबल भएर आयो। र त्यो कुरा चाहिँ यो संविधान आउँदा नआउँदा, 72को संविधान आउँदा नआउँदा सेलाउन सुरु भयो। किन त्यसो भयो भन्दा अब त्यो बेलासम्म हामी नेपालमै थियौँ, हाम्रा युवाहरू नेपालमै थिए, तामाङहरू पनि नेपालमै थिए। संविधान, नयाँ संविधान बनिसकेपछि अब त्यो विदेश यात्रा चाहिँ एकदम बढ्दै गयो। त्यसपछि हाम्रो मान्छेहरू पनि विदेशिन थाले। त्यो बेलासम्म हामीले राजाको सशक्त विरोध गर्थ्यौँ संविधान पूर्वको कुराहरू। एक समयको कुरा थियो, दाजङको मञ्चमा राजाको विरुद्धमा कविता लेख्थ्यो, त्यहाँ जासुसीहरू आउँथे, हामीलाई सोध्थे के भनेको के लेखेको, हामीले भन्थ्यौँ है राजाको गुणगान गाएको, तर राजाको गुणगान थिएन त्यो। त्यस्तो पनि समय थियो।
र त्यस पछाडि जब 72को संविधान आयो, अब विदेश पलायन भइसक्दा हाम्रो साथीहरू पनि, हाम्रा युवाहरू पनि, त्यस पछाडि चाहिँ हाम्रो साथीहरूमा लेखनको क्रम चाहिँ अब स्वदेशको कुरा रहेन, विदेशी भूमिमा यात्रा गर्दा उनले भोगेका, देखेका, अनुभव गरेका त्यो तितो मिठोहरू चाहिँ लेख्न थाले। अब यसरी नै हाम्रो चाहिँ यात्रा क्रम अघि बढेको छ। अब अहिले त तामाङको मात्रै के कुरा गर्ने र, सिङ्गो नेपाली लेखनकै स्थिति हेर्ने हो भने विचार शून्यताको अवस्था छैन नेपालीमा पनि, तपाईँ हाम्रो मात्रै होइन। अब मेरो सम्पादनको यात्रालाई हेर्ने र त्यसबाट मैले चाहिँ बुझ्ने हो भने हाम्रो त एकदम ठुलो राम्रो विकास भएको छ मान्छु म त। किन हामी त लेख्नै नजान्ने स्थितिबाट सुरु गरेको हो नि, शब्द त कोर्थ्यौँ। अहिले पनि हामी धारा प्रवाह चाहिँ हिजो पनि साथीहरूले अघि चर्चा गर्दै हुनुहुन्थ्यो, अहिले भर्खर लेखेको भनेर, त्यो प्रारम्भदेखि अहिलेसम्म टुटेको छैन, त्यो टुट्नुपर्छ भन्ने मेरो हो। म सम्पादकको नाताले भन्दाखेरि त्यसरी कविता हुन्न, त्यसरी लेखिन्न, यसबाट माथि उठ्नुपर्छ हामी। कहिलेसम्म धारा प्रवाह लेखिरहने, बसमा आउँदा आउँदै आँसु कमी कति कहिलेसम्म बनिरहने, त्यसले चाहिँ के प्राप्ति हुन्छ? यो छोड्नुपर्छ साथीहरू। मेरो चाहिँ तपाईँहरूलाई लेखक होइन कविहरूलाई चाहिँ अनुरोध, मेरो ठुलो अनुरोध हो यो चाहिँ, होइन? यो क्रम छोड्नुपर्छ। यो यसमा धेरै गहिराइ हुँदैन, होइन? अब तपाईँको पृष्ठभूमि चाहिँ त्यो के अरे फापरे भए जस्तो होइन, यताको लेखन चाहिँ त्यहाँ एउटा अभिव्यक्ति थियो, त्यसलाई पनि बचाउने हो, तर त्यहाँबाट माथि उठ्नुपर्छ भन्ने हो। त्यसैले लेखन सोच चाहिँ हाम्रो कि आफू जहाँ उठेको छ त्यहाँबाट सुरु हुने हो। अहिले आएर हाम्रो लेखन, हाम्रो सोच, हाम्रो चिन्तन चाहिँ अब विदेशको भोगाइसम्म पुगेको छ। अब कतिपय लेखनमा केसम्म आउँछ भने अब विदेशमा बसेपछि यहाँ त समस्या हुने भयो नि त, घरबारमा होइन विखण्डन आएको कुराहरू अभिव्यक्ति हुन थालेको छ। अब घरबारमा समस्या आएको कुराहरू अभिव्यक्ति हुन थालेको छ। त्यो हाम्रो मात्रै होइन, नेपाली लेखनको पनि त्यही हो। तपाईँ हाम्रो पनि धरातल दिन्छ सोच, होइन? मैले अहिलेलाई यति बोलेँ, धन्यवाद।
एउटा सम्पादकको हैसियतले र भेटेको अहिलेसम्मको स्थिति हेर्ने हो भने हाम्रो जुन तामाङ समुदायको हिजोको दिन र अहिलेको दिनमा धेरै फरक पाइएको छ। उहाँले त्यही कुरा व्यक्त गर्नुभएको छ। अहिले प्रायः जसो चाहिँ विदेशमा बसेर चाहिँ आफ्नो पीडाहरू पोखाउने खालको रचनाहरू, लेखहरू चाहिँ आउने क्रम देखिन्छ। बिनाजीतर्फ जान्छु म। विशेष गरी यो लेखकहरूले लेख्ने जुन खालको लेखाइले समुदायमा चाहिँ कस्तो खालको प्रभावहरू पर्दो रहेछ?
अब साहित्य लेखनमा पनि अझ विशेष गरी साहित्यले चाहिँ अरू विधाबाट भन्दा अलिक छिटो कनेक्ट गर्दो रहेछ होइन। त्यसो त फिक्सन नन फिक्सनले पनि त्यतिकै बौद्धिक एउटा उचाइमा पुगिसकेपछि हामी फिक्सनबाट माथि पनि उठिसक्छौँ त्यतिखेरसम्म चाहिँ, तर त्यो नन फिक्सनको ज्ञान आर्जन गर्ने जुन चरण छ त्यो अहिले काँचो पाठकहरूले त्यो चरणमा माथि उक्लिँदै जाँदाखेरि त्यो अहिले काँचो पाठकलाई अलिक गाह्रो हुन्छ र त्यतिखेर चाहिँ साहित्यको ठुलो भूमिका रहन्छ। साहित्य भनेको कथा, कविता होइन, उपन्यास यसरी नै जाने त हो। जुन कुरा हामीसँग जोडिएको हुन्छ, मेरै भावना लेखिदियो कि क्या हो, यसले कसरी थाहा पायो यो लेखकले भन्दा भन्दै त्यो कुराहरू चाहिँ आफूले ओभरवेल्म भएर होइन, अब एकदमै त्यो पाठक चाहिँ लेखकप्रति यति कृतज्ञ हुन जान्छ कि त्यो चाहिँ साहित्यले, एकदम फिक्सनले अथवा कविताले मात्रै सक्छ त्यो चाहिँ होइन। र अब त्यो लेखनकै कुरा गरिरहँदा चाहिँ मलाई कस्तो इन्द्रजीको कुरा चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्यो भने मैले जसरी हेरिराखेको रहेछु उहाँले पनि त्यसरी हेरिरहनु भएको रहेछ, अथवा उहाँले जसरी हेरिरहनु भएको रहेछ म पनि त्यसको पछि पछि लागिरहेको रहेछु दृष्टिकोणको कुरामा चाहिँ, विचारको कुरामा चाहिँ भन्ने लाग्यो मलाई। तपाईँको प्रश्नलाई अहिले अलिकति थाँती आएर मलाई चाहिँ उहाँसँग के जोड्नु मन लाग्यो भने अघि मुक्तान खेपाले के भन्नुभयो भने म मुद्दा लेखिरहेको छु भन्नुभयो होइन, अरूले चाहिँ के लेखिरहेका छन्, म चाहिँ मुद्दा लेखिरहेको छु, तिमीहरू कहाँ गयौ भन्नुभयो। मलाई लाग्छ हरेकले मुद्दा लेखिरहेको छ, त्यो मुद्दाको स्वरूप फरक हुनसक्छ। उहाँको लागि जुन कुराको प्रायोरिटी बढी छ त्यसलाई उहाँले अलि बढी इम्फेसिस दिएर लेख्नुहुन्छ होला। तर मेरो लागि अर्को कुरा चाहिँ इस्यु हुनसक्छ होइन। जस्तै त्यो वर्गीय रूपमा हेर्ने हो भने एउटा मध्यमवर्गीय परिवारको छोराछोरीलाई अहिले गेम खेल्नको लागि सामसुङको मोबाइल भयो हुन्छ, सामसुङको मोबाइल पाइन भन्ने कुरा उसको रोइलो हुन सक्ला। तर एउटा एकदमै त्यो उच्च घरानाको एउटा छोराछोरीलाई छ भने त्यो परिवारबाट बिलोङ गर्छ भने उसलाई आइफोन पनि केही होइन कि, उसलाई त्यो इस्यु हुँदैन क्या। त्यस कारण त्यो वर्गीय कुरामा हेर्दाखेरि अनि महिलाको अथवा लैङ्गिक हिसाबले हेर्दाखेरि चाहिँ सबैले आफ्नो ठाउँबाट त इस्यु नै लिएर आएको हो नि त होइन। म सडकमा गएर उफ्रिन नसकौँला, म आन्दोलनमा जान नसकौँला, तर मैले अक्षरहरूको माध्यमबाट म महिला भएको कारणले म माथि भएका दमनका विरुद्ध प्रतिरोधका शब्दहरू त मैले कथा कविताबाट त लेखिराखेको हुन्छु नि त। त्यो मुद्दा होइन त। एउटा महिलाले घर बाहिरको निर्णय प्रक्रियामा सहभागी हुन पाउनुपर्छ भनेर आख्यान लेखिरहँदा त्यो मेरो लागि मुद्दा होइन त। त्यस कारणले मुद्दा सबैले लेखिरहेको छ, मात्रै त्यसलाई कताबाट कसले कुन आँखाले हेर्ने भन्ने कुरामा आउँछ। र अहिले तपाईँले सोधे पनि नसोधे पनि यो टपिकभित्र म जानु पर्यो भनेदेखि मलाई के लाग्छ भने अहिले हामी के लेख्दैछौँ, पिनाथिङले के लेख्दैछ भन्दा पनि हामीले के लेख्नु पर्थ्यो खासमा उहाँले भनिहाल्नुभयो। खासमा मैले पनि लेख्न सकिरहेको छुइनँ जे लेखिनु पर्ने। अहिले शून्य समय जस्तो चलिरहेछ। उहाँले यति धेरै रचनाहरू उहाँले त दिन प्रतिदिन पढ्ने, त्यसलाई सम्पादन गर्ने क्रममा उहाँले त कैयौँ लेखनहरू पढ्नुभयो नि त, लेखहरू पढ्नुभयो नि त, र उहाँको त्यो एउटा दृष्टि आएको हो नि त, यत्तिकै बनेको विचार त होइन होला। त्यस कारण मलाई के लाग्छ भने उहाँले भन्नुभएको जस्तै अहिले चाहिँ एकदमै सङ्क्रमणकाल छ। 62-63को आन्दोलन को उभारमा चाहिँ पहिचानको आन्दोलन एकदमै जोडतोडले आएको हो। त्यतिखेर चाहिन्थ्यो पनि, त्यो आवश्यक थियो र त्यतिखेर सबैजनाले उठाएको हो। तपाईँले त्यतिखेरको रचनाकारहरू राजनको पत्रिकाहरूमा हेर्नुभयो भनेदेखि सबैले पहिचानको तामसालीको लागि सबैले लेखेको छ। मैले पनि लेखेको छु तामसालिङ चाहियो भनेर, यहाँ रातो पट्टी बाँधेर म सडकमा उभिन गएको छु तामसालिङ चाहियो भनेर। चाहे त्यो चाहिँ समयक्रमसँगै कुनलाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ बिस्तारै त्यो पहिचान पनि गतिशील हुँदो रहेछ क्या। त्यस कारणले मैले भन्नु खोजेँ, उहाँले अहिले भन्नुभयो अब त विदेशतिर जान थाले मान्छेहरू होइन, विदेश गएपछि विदेशका गुम्फनहरू लेख्न थाले। हो, लेख्नुपर्ने चाहिँ अहिले ठ्याक्कै के हो भने हामीले हाम्रो अहिले सङ्क्रमणकालमा हामीसँग इस्यु हामीले पहिचान गर्न सकेका छैनौँ। 62-63मा श्रवण मुकालङहरूले, राजन मुकालङहरूले के अरे दमिनी भिरले किन के अरे यो मदन पुरस्कार पायो भन्दाखेरि त्यो त्यतिखेर एकदमै त्यो इस्यु बेस थियो क्या, त्यो आवश्यक थियो त्यतिखेर, एकदमै टाइमिङमा आएको कुराहरू हो त्यो। तर अहिले पनि हामीले दमिनी भिर लेख्यौँ भने अब मदन पुरस्कार जितिँदैन। त्यस कारणले समयकाल क्रमसँग हामी हाम्रा पहिचानका इस्युहरू पनि बदलिँदै गएको छ, त्यसलाई हामीले ग्र्याब गर्न सक्नुपर्छ। अब अहिलेको इस्यु भनेको मैले हिजो पनि यहाँ कविता वाचन गर्नुभन्दा अगाडि भनेको थिएँ भने के भइरहेछ भने अहिले हाम्रो शिक्षामा देखेको उदारवादी यो चिन्तन, यस विषयमा हामी किन लेखिरहेका छैनौँ? हामीले यहाँ सोच्नु पर्दैन। विखण्डन कसरी आइरहेको छ? हामीसँग रोजगारी छैन। हाम्रो तामाङ समुदायको मात्रै होइन, तामाङ इतर समुदायका पनि सबैजना विदेश गइरहनु परेको छ। किन भन्दाखेरि त्यो चाहिँ हाम्रो शिक्षा एजुकेसन प्रणाली र स्वास्थ्य प्रणालीमा आएको जुन त्यो विभेद छ, त्यो खाडल छ, त्यसले लिएर आएको एउटा पर्खाल जुन जुन अगाडि के अरे लगाइदिएको छ, त्यो फुटाउन नसकेर हो नि त। हाम्रा मैच्याङहरू किन विदेशिनु परिरहेको छ भने उसले एउटा राम्रो शिक्षा दिनको लागि बच्चालाई सरकारी स्कुलको, गाउँको सरकारी स्कुलभन्दा सहरको सरकारी स्कुलमा राख्छु, होइन अझ सक्छु भने म मेहनत गर्छु र म बोर्डिङमा राख्छु, अझ सक्छु भने म अझ राम्रो बोर्डिङमा राख्छु भन्ने हिसाबले उनीहरूले त्यो विखण्डन, पारिवारिक विखण्डन पनि त्यो भोगेर भए पनि अहिले वैदेशिक रोजगारीको लागि गइरहेको छ नि त मैच्याङहरू त, होइन च्याङमा मात्रै होइन त। हाम्रो अहिलेको समकालीन गुम्फनहरू हाम्रो लेखनमा आएको छैन। इभन मैले पनि लेख्न सकेको छुइनँ त्यो चाहिँ, अथवा मेरो पनि सोच आइरहेको छैन त्यसमा चाहिँ।
हुन्छ, तपाईँले लेख्नु भयो। देवासिंह, जसो हामीले विचारसँग सम्बन्धित हुँदो रहेछ हरेक लेख, विचार चाहिँ प्राय शून्य छ भनेर पनि भनेको छ है। के अहिलेको तामाङ लेखकहरूमा विचार शून्य भएकै हो त? छोटकरीमा है।
एकदम छोटो छोटोमा इन्द्र बाबाले चाहिँ लेखकहरू विचार शून्य छन् भन्न खोज्नु भएको होइन, मलाई त्यस्तो लाग्दैन। जसरी विचारसहितको सृजनाहरू आउनुपर्ने त्यो आएन भन्नु जस्तो लाग्छ। त्यो विचार शून्यताको स्थिति छ समग्र नेपाली साहित्यकै कुरामा, लेखनकै कुरामा मलाई जस्तो लाग्छ। अब मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भने लेखक अथवा स्रष्टा सर्जक जन्मिने कहाँबाट? यही समाजबाट हो।
यही समाजभित्र रहेको अन्तर्विरोधहरूबाट, सङ्घर्षहरूबाट भएको चाहिँ समस्या कहाँ हो भने ती लेखकहरूलाई त्यो सङ्घर्ष थाहा छ, समाजमा त्यो विभेद भइरहेछ त्यो पनि थाहा छ, द्वन्द्वमा छ समाज त्यो पनि थाहा छ, तर उसको सिर्जनामा चाहिँ त्यो प्रखर रूपमा आउँदैन। किन आउँदैन? किन आउँदैन? पहिला यो एक प्रश्न, किन आउँदैन? किन लेखकहरूलाई सबैभन्दा अगाडि त पुरस्कार चाहिएछ, पुरस्कार कम्पनीमा लगेर किताब दर्ता गर्नुपर्नेछ, दिन्छ त? हेक्सा कुप्पाले नदिएर मदन पुरस्कार दमिन भिरलाई किन दिएको के? अघि नानाले भन्नुभयो नि, केही होइन नि त दमिन विरुद्ध हेक्सा कुप्पाको अगाडि। हेक्सा कुप्पाले यो संरचनालाई गाह्रो पार्ने थिएन दिए फ्याट्टै, के अरे दमिन भिर हेक्सा कुप्पालाई त स्वीकार्न गाह्रो त थिएन। हामी चाहिँ त्यही त मेरो प्रश्न के हो, लेखकहरू मुद्दासहित लेख्ने हो, ठिक छ, लेख्नै पर्छ, मुद्दा मात्र लेख्ने हो कि आवश्यकता पर्दा सडकमा पनि आउने? मेरो प्रश्न यति मात्र, मुद्दामा लेख्नुहुन्न भन्ने होइन, मुद्दामा लेख्ने हो, तर मुद्दामा लेखिसकेपछि जसको मुद्दा लेखेको छ, जसको आवाज लेखेको छ, जसको अनुहार लेखेको छ, जसको पीडा लेखेको छ, उसलाई पीडा पर्दा उसले लेखकलाई बन्द कोठाभित्र बसेर दुख्ने कि बाहिर निस्किने प्रश्नै हो कि मेरो चाहिँ। म चाहिँ बाहिर निस्किनुपर्छ, आउनुपर्छ, फ्रन्ट लाइनमा आउनुपर्छ भन्छु क्या। हामी त्यत्रो लामो सङ्घर्ष युद्धै लडेर आएको, सांस्कृतिक मोर्चा, लेखक कवि स्रष्टाको जति भूमिका कसको थियो र? जनआन्दोलन पनि त्यही भएको त हो, पहिचानको आन्दोलन पनि त्यही हो। जुन दिनदेखि कवि लेखक सांस्कृतिक कर्मीहरू बाहिर फ्रन्ट लाइनमा देखिन, त्यहाँदेखि आन्दोलन झन् ब्याकवर्ड हुँदै गएको छ। त्यो यथार्थ हो नि त, यसलाई त इग्नोर गर्न मिल्दैन। अब हाम्रो समस्या के रह्यो भन्दाखेरि मैले अलिकति कडा यो सत्ताविरुद्ध प्रहार गरेँ भने भोलि मलाई नियुक्ति नदिला कि, एकाडेमीतिर नछिर्ला कि, पुरस्कार कम्पनीले मेरो किताब दर्ता नहोला कि, अनि यसरी हुन्छ त? होइन नि त। त्यो त मेरो कुरा के हो भने अब मैले सारबाट ल्याउँछु के हो भने विचार शून्यताको स्थिति लेखनमा हो, तर उत्पीडित जाति समुदाय जो सङ्घर्षमा छन् उनीहरू विचारसहित लेख्नुपर्ने आवश्यकता हो। मुक्तान थेवाले चाहिँ त्यो लेख्नुपर्छ। मेरो आह्वान पनि त्यही हो कि भोलि नाफा घाटाको हिसाबै नगर्नुहोस् भन्छु कि म लेखक कवि साथीहरूलाई, दिनुहोस् न हौ। तपाईँलाई राज्य सत्ताले तपाईँको टाउकोमाथि विभेद थोपिरहेको छ, तपाईँ चाहिँ दुई हात जोडेर हजुर जिउ हजुर गराउने होइन भनेर अलिकति मुठी उठाउनु त लेखकहरूले त बमबार्ड गर्न सक्छ नि त, हो शब्दैबाट गर्ने हो। लेखकसँग के छ त? शब्दको त्यो हतियार छ, तर उसले के गर्छ भने संरचनाको लाभमा म भोलि पर्छु कि पर्दिनँ अहिले क्यालकुलेसन गर्छ क्या। अनि त्यो हिसाब गरेर लेख्ने लेखक चाहिँ कसरी चाहिँ सत्ता विरोधी हुन्छ, कसरी प्रतिपक्षी हुन्छ र उसले आफ्नो मान्छेको चाहिँ आफ्नो जुन आन्दोलनलाई उसले नेतृत्व गर्न सक्छ त भन्दा समस्या त्यहाँनिर हो। तर म के भन्छु भने विचार शून्य हुन सक्दैन। समाज द्वन्द्वात्मक समाज हो, समाजमा द्वन्द्व छ, समाजमा सङ्घर्ष छ, समाजमा चाहिँ परिवर्तनको आवाज उठिरहेको छ भने लेखक कविहरू विचार शून्य हुन सम्भव छैन, हुनु हुँदैन। धन्यवाद।
अब हामी पछिल्लो चरणमा जुन अन्तिम अन्तिम चरणमा पनि छौँ। अहिले जति पनि आएको रचनाहरू सबै सान्दर्भिक पूर्ण रूपमा भएको छैन भन्ने छ। त्यसो हो भन्दा अबको दिनमा चाहिँ लेखकहरूले कस्तो खालको सिर्जना गर्नु चाहिँ आवश्यकता देखिनुहुन्छ तपाईँले? इन्द्रजी,
अब मैले यसको जवाफ मैले भन्दा मुक्तान थेवाजी र बिनाजीले राम्रो दिनुहुन्छ होला जस्तो लाग्छ। म चाहिँ अरूको पढ्ने मान्छे होइन। अब मैले चाहिँ यतिसम्म भन्न सक्छु कि हाम्रोमा तामाङहरूको लेखन, तामाङ लेखकहरूको कवि, कथाकार होइन, निबन्धकार अनि कथा के अरे उपन्यासकार सबैको लेखन चाहिँ एकदम राम्रो भएको छ।
उहाँले सुझावको रूपमा दिन सक्नुहुन्छ।
हिजो हामी शब्द मात्रै लेख्थ्यौँ, शब्दलाई बल्ल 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 संयोजन गर्न समर्थ थियौँ, त्यहाँबाट आरम्भ गरेको आज यो 20-22 वर्ष अब अमृत दाईहरूकोलाई छोड्ने हो भने अरू यो अवस्थामा हामी बिम्ब सहितको लेखन गर्नेतिर छौँ, हामी कलालाई त्यहाँ ल्याउँछौँ, हाम्रो लेखन त्यहाँ पुगिसकेको छ। यति सशक्त लेखनहरू छ, कतिपय तामाङ कविताहरू, कथाहरू, त्यसलाई यदि नेपालीमा हामीले अनुवाद गर्ने हो भने, एकपटक अस्ति प्रज्ञा प्रतिष्ठानसँग कुरा पनि भएको थियो, त्यसलाई हामीले नेपालीमा अनुवाद गर्ने भनेर, तर त्यो सकिराखेको छैन। म नै त्यसमा अलिक कमजोर रहेँ। यदि त्यसलाई अनुवाद गर्ने हो भने हामी नेपालीको हाराहारीमा छौँ। यसको मतलब हामीले धेरै लेख्यौँ भन्ने होइन, लेखन चाहिँ अझै गर्नु छ, अत्यन्त कम छ हाम्रो। त्यस्ता निखारिएका लेखनहरू एकदमै कम छन्, नगण्य छन्। फेरि त्यो लेखनहरू पनि त्यसको चाहिँ निरन्तरता, त्यसको चाहिँ के भन्छ एकदम आज एउटा त्यो ल्यायो र भोलि त्यो अर्को त्यो विचारमा चाहिँ त्यो सन्तुलन छैन। त्यो फेरि अर्को पक्ष, अर्को समस्या हो। हाम्रो लेखकहरूमा त्यो विचारमा सन्तुलन भएर एकदम एउटै रफ्तारमा एउटै विचार सन्तुलनमा लेख्न सक्ने अवस्थाको नरहेको त्यो अवस्था पनि छ। एउटा लेखनमा एउटा सशक्त विचार चाहिँ आइराखेको हुन्छ र अर्कोमा लेखनमा जाँदाखेरि अत्यन्त कमजोर, उही लेखकको, उही कविको, उही कथाकारको, उही निबन्धकारको त्यो समस्या छ। त्यसले के देखाउँछ भने हाम्रो लेखन त आवेग होइन, कतै प्रभावी त्यस्तो त होइन। त्यसको मतलब हामीले धेरै अभ्यास गर्नु जरुरी छ, धेरै लेख्न जरुरी छ। त्यसैले अब मैले लेखक होइन, कवि, कथाकार वा चिन्तन गर्ने उहाँहरूलाई सुझाव दिने भन्दा पनि अब लेखनमा अझ होइन व्यापकता, अझ राम्रो, अझ चाहिँ पढ्ने अध्ययन होइन, त्यो कुरालाई चाहिँ बढी बढावा दिनुपर्छ कि त्यसले हो सिर्जना गर्ने। हाम्रो धरातल हेर्ने बुझ्ने पनि त्यो तपाईँको अध्ययनले हो। म कहाँ छु भन्ने कुरा त नदेखिँदो रहेछ कि। मैले अरू गाउँमा जाँदा, यात्रामा जाँदाखेरि देख्ने कुरा मेरो गाउँमा पनि थियो, छ, तर म देख्दिनँ। लिसाङको जाँदा एउटा कुरा देख्छु, मेरो गाउँ त्यो पोखरी भन्ने छ, त्यहाँ जाँदाखेरि म त चिन्दिनँ त्यो त होइन, पल्लो गाउँमा जाँदा देख्छु कि। हो त्यस्तो पनि हुनसक्छ। त्यसैले अब मैले सुझाव त दिन सक्दिनँ होइन, यहाँहरूले अझ राम्रो लेख्नुपर्छ भन्ने सम्म भन्न सक्छु। धन्यवाद।
हस्, धन्यवाद। हामी अब यो अन्तिममा यहाँहरूलाई लागेको जिज्ञासा अथवा हाम्रो कवि दुवै बिना थिङ अनि मुक्तान थेपा हुनुहुन्छ र पत्रकारको रूपमा हाम्रो इन्द्र कुमार तामाङ हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूको केही जिज्ञासा छ भने कृपया राखिदिनु हुन अनुरोध गर्छु। केही मिनट मात्रै छ, हामी 4 मिनट दिन्छौँ फ्लोर ओपनमा। आफ्नो विचारभन्दा पनि उहाँहरूसँग सम्बन्धित के प्रश्न छ ठ्याक्क त्यो प्रश्नहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
विचारको कुरा आयो। लेखक, साहित्यकार, कवि उहाँहरूले समाजलाई वैचारिक रूपमा डोर्याउने हो कि समाज कता दौड्यो भनेर पछि पछि दौडिने हो, यसमा के छ?
लसो, मेरो नाम भूपेन्द्र लामा। हामी यति धेरै वैचारिक किन हुँदो रहेछौँ? पेन्दोर्जी मारिदिने हो र, थापारुवाई मारिदिने हो, नाच्ने कुरो मारिदिने हो, खालि विचारै विचार बोक्ने हो हामी। हामीले विचार मात्र बोक्न त भएन नि, निरस हुने हो र। र अर्को कुरा, साहित्यकारहरूले आफ्नो साहित्यको व्याख्या गर्न थाल्यो भने त्यो साहित्य के साहित्य भयो? त्यो जनतालाई छोडिदिउँ न, श्रोतालाई छोडिदिउँ, दर्शकलाई छोडिदिउँ। उहाँहरूले गर्नुहुन्छ राम्रो हुनुहुन्छ राम्रो, नराम्रो हुनुहुन्छ नराम्रो। छोराछोरी जस्तै बुढो भए पनि पालेर बस्नु भएन, छोडिदिने हो क्या हामी। त्यही भएर हामी अगाडि बढ्ने भए अग्रगामनको कुरा गरौँ न, खालि त्यही एउटै चिजमा पहिचान, पहिचान, पहिचान। अब हामीले आजको पहिचान के बनाउने? हिजोको पहिचानमा अड्केर बस्ने हो कि नयाँ पहिचानमा जाने हो? मेला स्यानो चतोला चबारी बोला थेयाङसी चबैना यहाँलाई पुजै होला, पुजै होला। अब मेला स्यानो चतोला, मेला स्यानो चतोला थिमी आदर्शी नि है चतोला पूजा होला यहाँ अधिकार हिँड्न थे होला। अब थेदन ख्याङ जा भएको सिधासी यहाँ खलाउँदो हो कि त्यति चाहिँ मेरो कुरा हो। धन्यवाद।
लसो फ्याफुल्ला, मेरो नाम चाहिँ लक्ष्मी रुम्बा। यो विचार र लेखन, हरेक मान्छे चाहिँ एउटा आइडियोलोजीबाट गाइडेड हुन्छ। यो विचार र लेखनको समीकरणलाई चाहिँ एउटा लेखकले कसरी अगाडि लानुपर्छ, यहाँहरूको विचार के छ, दुवैजनाले भनिदिनु भयो हुन्छ। किनभने धेरैजसो यो जुन आइडियोलोजीबाट हामी सबै मान्छे गाइडेड हुन्छ भनिरहन्छौँ होइन, तर त्यो विचार र लेखनको समीकरण चाहिँ मिलिरहेको हुँदैन के, र व्यवहार पनि हो। तिनवटा कुरा एकैचोटि लानु पऱ्यो नि त, विचार, लेखन, व्यवहार र हाम्रो स्थिति। यो कुराको एउटा समानान्तर रूपबाट चाहिँ हामी कसरी अगाडि लान सक्छौँ भन्ने कुरा चाहिँ यहाँहरूले क्लियर गरिदिनु भयो भने राम्रो हुन्थ्यो। हस्, धन्यवाद।
हस्,
मेरो चाहिँ के भनौँ भनौँ लागेको नबोलौँ भनेको, विचार प्रस्तुति लेख्ने सबै समाजकै लागि हो, समुदायको लागि, देश राष्ट्र सबैको लागि होला। अब के के आग्रहहरू पनि यहाँ मैले व्यक्त भएको पाएँ। लेखनमा विचार हुनुपर्छ भन्दै गर्दाखेरि पढ्दाखेरि त्यो लेखक चाहिँ स्रष्टा चाहिँ सडकमा पनि चाहिँ कफन बाँधेर चाहिँ हिँड्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि त्यो मात्र भन्दा एउटा सामान्य पाठकले चाहिँ समुदायले चाहिँ के खोज्छ होला जस्तो लाग्छ भने लेखक स्रष्टाहरूबाट चाहिँ यस्तो चिज चाहिँ आइदिए होस्, त्यो एउटा दुईटा तिनजना पाँचजना लेखक चाहिँ खित्रीको सडकमा जाने होइन, त्यो लेखन त्यो विचारको प्रवाह यति धारिलो यति सशक्त हुनु पर्यो कि पाँचजना लेखक होइन 5000 लेखक जनतालाई चाहिँ सडकमा उतार्ने खालको चाहिँ त्यो प्रस्तुति कला विचार चाहिँ प्रस्फुटन भयो भने त्यो चाहिँ बरु अलिक मिनिङफुल हुन्छ कि भन्ने मलाई चाहिँ त्यो लाग्यो। मैले क्वेसन भन्दा पनि यति बोलेँ। भौतिक रूपमा लेखक चाहिने कि पाँचजना पाँचजना मान्छे उतार्ने तपाईँको लेखनले विचारको प्रवाहले। Thank you.
हस्, धन्यवाद। अब हाम्रो मोक्तान थिबाज्यू र मिना थिङप्रति आएको जिज्ञासा सकेसम्म 1-2 मिनटभित्रमा सकाउन अनुरोध गर्दछु।
धेरै लाग्दैन। हाम्रो मकर आशिकले अघि भन्नुभयो कि उहाँको प्रश्न के छ भन्दा समाजलाई स्रष्टाले अथवा सिर्जनाले समाजलाई डोरेर कि समाजको पछि पछि कुद्ने भन्नुभयो उहाँले, होइन? उहाँको प्रश्न त्यो छ। अघि मैले त्यसको उत्तर त अघि भनिसकेको जस्तो लाग्छ कि समाजको पछि पछि कुद्ने होइन कि समाजमा के भइरहेछ, समय कसरी गइरहेको छ, समाजभित्रको अन्तर्विरोध के छ, समाजले के माग गर्छ, त्यसको आधारमा समाजलाई दिशाबोध गर्ने हिसाबले लेखक स्रष्टा अगाडि जाने। ऊ त मैले भने म त फ्रन्ट लाइनमा हुनुपर्छ भन्ने मेरो मान्यता हो नि त, त्यो त्यहीँनिर छ। अब अर्को के छ भने विज्ञान प्रविधिको यो टेक्नोलोजीको युगमा तपाईँहरू विचार विचार विचार, अमेरिकाले प्रयोग गरेको टेक्नोलोजीको पछाडिको विचार तपाईँलाई थाहा छ? त्यो अमेरिका के आँखा चिम्लेर चाहिँ इजरायललाई चाहिँ प्यालेस्टाइनमाथि हान्न लगाएको हो? विचार छ कि छैन? विज्ञान प्रविधिलाई सबैभन्दा खतरनाक विचारले गर्छ क्या साथी। त्यो फर्मुला त संसार जसले जसरी प्रयोग गरे पनि हुन्छ, तर विदाउट तपाईँको आइडियोलोजी तपाईँले त्यो विचार र प्रविधि पनि सही ठाउँमा प्रयोग गर्नु। तपाईँको हातमै फेसबुक हुन्छ, टिकटक छ नि, मोबाइलमा तपाईँ के हेर्नुहुन्छ? फोन हेर्नु हो कि तपाईँ सङ्घर्ष हेर्नु हो? त्यो तपाईँको विचार निर्धारण गर्छ नि त त्यो कुरा। विज्ञान प्रविधिलाई तपाईँले प्रयोग कसरी गर्ने, त्यो प्रयोग गर्ने आधार मानक चाहिँ तपाईँको विचार, दृष्टिकोण हो। उहाँ चाहिँ सुभाष मोक्तानजी पनि त्यहाँ हुनुहुन्छ नि, सुभाष मोक्तान देख्नु भएको छ? हामी स्रष्टा भनेको कवि लेखक मात्रै भनिरहेको छौँ नि। चित्रकलालाई, तस्बिरलाई, आर्टलाई यस्तै महलको भित्ताबाट निकालेर सडकमा ल्याउने एउटा मान्छे उहाँ स्रष्टा होइन। म प्रतिकाशीको उत्तरमै त्यही दिन्छु क्या। यो चाहिँ सुभाष मोक्तान चाहिँ मुकुमलुङको आन्दोलन पनि गोजेनीको आन्दोलन पनि सडकमा आएर पोस्टर किन टाँस्छ यार? उसको त ऊ आर्ट ग्यालेरीमा बिक्री हुन्छ त लाखौँमा, हुँदैन? उहाँको त आर्ट एक्जिबिसन अस्ति भर्खर उसमा थियो के अरे मङ्गोलियामा, अनि त्यसपछि अस्ट्रेलियामा। तर यही सुभाष मोक्तान यहाँ बसिरहेको छ, यति बेला त भित्तामा आर्ट पेन्टिङ गरेको पैसा आउँथ्यो नि त घरमा कोठामा बसेर। यो हो त मैले भनेको यही हो। सुभाष मोक्तान चाहिँ तपाईँको फेटा बाँधेर कफन बाँधेर हेर्नु होला भिडियो बाहिरकार मण्डलमा किन आउनु परेको थियो? खगेन्द्र सप्रेले यो उमेरमा झोला बोकेर किन आएको तपाईँ सँगसँगै सडकमा? लेखेर भइहाल्छ, खगेन्द्र सप्रेले लेख नपढेको को छ के? तर त्यो लेखक यदि इमान्दार छ भने ऊ लेख्छ पनि र ऊ सडकमा आयो भने 100 जना आउन सक्छ नि, किनभने त्यो लेखकप्रतिको विश्वास हुन्छ जनता, आइडल बनेर आउँछ नि त्यो। मेरो बाउ सडकमा आउँछ भने म घरमा बस्छु होला त? यो हो त खास प्रश्न भने होइन।
हस्,
सुन्नुहोस्, अब अर्को प्रश्न बाँकी छ नि त, छैन त?
टुङ्ग्याउने
अनि लक्ष्मीजीको एकदम मैले अन्तिम उत्तर दिने भनिरहेको प्रश्न छ नि त, विचार र लेखनको समीकरण कसरी लानुहुन्छ उहाँले भन्नुभयो नि, यो चाहिँ त्यति गम्भीर प्रश्न पनि हो र होइन। किन होइन भने एकजना लेखक या साहित्यकार, कवि, स्रष्टा, कलाकार यदि ऊ आफ्नो सिर्जनाप्रति, आफूले लेखिरहेको चिजप्रति ऊ इमान्दार छ भने विचार र आन्दोलन या सङ्घर्ष अथवा लेखनको कुरा समीकरण गर्न कुनै पनि अप्ठ्यारो छैन, यो एकदम सजिलो छ। धन्यवाद तुलसीजी।